राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार, भाइटल र ल्याब सूचकहरु सामान्य रहेको चिकित्सकको भनाई।
अन्तर्राष्ट्रिय महिला दिवस राजधानीमा रमाइलो, वास्तविक महिला श्रमिक भने दिवसबारे नै बेखबर।
आदेशकै भरमा प्रदेश 5मा धमाधम आयोग र संगठन निर्माण, संसदीय अभ्यास नभएको सरोकारवालाको आरोप।
इटालीमा 14 प्रान्तका 1 करोड 60 लाख मानिस क्वारेन्टाइनमा, चीनमा क्वारेन्टाइन केन्द्र भत्किँदा 10 को मृत्यु।
र सातौं संस्करणको महिला टी20 विश्वकपको उपाधि अस्ट्रेलियालाई, भारत 85 रनले पराजित।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको पाँचौं दिन ओलीको भाइटल र ल्याब सूचकहरू पनि सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रधानमन्त्री ओलीलाई नियमित सन्तुलित आहार दिनुका साथै हिँडडुल पनि गराउन थालिएको छ। उहाँलाई मृगौला दिने समीक्षा संग्रौलाको स्वास्थ्य पनि राम्रो छ। संग्रौलाको पनि भाइटल र ल्याब सूचकहरू सामान्य रहेको डाक्टर खड्काले बताउनुभयो।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण भएको आज पाँचौं दिन उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधारका लक्षणहरू देखिएका छन्। साथै उहाँको भाइटल्स तथा ल्याब सूचाङ्कहरू पनि सामान्य छन्। उहाँले नियमित सन्तुलित आहार दिनुको साथै नियमित हिँडडुल गराउन थालिएको छ।
आज अस्पताल पुग्नुभएका नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा धेरै सुधार भइरहेको बताउनुभयो।
सुधार भइरहेको रहेछ। हामीले भेट्न त अहिलेसम्म डाक्टर साहबहरूले दिइसक्नु भएको छैन, भेट्ने बेला चाहिँ भएको छैन, तर स्वास्थ्य राम्रोसँगले लाभ भइरहेको, उहाँ अलिअलि हिँड्न पनि थाल्नुभएको, खानपिनहरू गर्न सुरु गर्नुभएको, फिजियोथेरापी गर्न थाल्नुभएको, त्यो खालको अवस्था रहेछ।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले इजरायल, फ्रान्स र युरोपेली युनियनका राजदूतहरूले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेको बताउनुभयो। राजधानीमा 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा महिलाहरूले राज्यले उपेक्षा गरेको आरोप लगाएका छन्। महिलाहरू सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा पछाडि पारिएको उनीहरूको भनाइ थियो।
110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर काठमाडौँको माइती घरमा महिला मानव अधिकार संघले हड़ताल गरेको छ। संघले महिलाहरूले गर्ने घरायसी काम लगायत बाहिर अन्य कामको उचित सम्मान नभएको भन्दै हड़ताल गरेका हुन्। सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबद्धताहरू पूरा नगरेको महिला अधिकार कर्मीहरूको आरोप थियो।
के भनेको छौँ भने खबरदार सरकारहरू, तपाईहरुले गरेको प्रतिबद्धता, जुन अन्तर्राष्ट्रिय तहमा गरेको प्रतिबद्धता, राष्ट्रिय तहमा गरेको प्रतिबद्धताहरू जसरी पुरा हुनुपर्ने त्यो हुन सकेको छैन। नभएको कारणले महिलालाई संसारमै अहिले सबैभन्दा कम, सबभन्दा सस्तो श्रमिकको रूपमा स्थापना गरिएको छ। महिलाहरूको श्रम शोषण असाध्यै धेरै भइरहेको छ। घरेलु श्रमिक महिलाहरूको शोषण हैन, अनि अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूको शोषण, जस महिलाको श्रम शोषण, शारीरिक शोषण, यौन शोषण हैन, संसारभरि नै महिलाहरूको भइराखेको छ।
नेपालको संविधानमा महिलाहरूलाई समान ढंगले हेर्नुपर्छ भन्ने व्यवस्था उल्लेख भए पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। महिलाहरूका हरेक कामलाई समान ढंगले हेर्नुपर्ने आवाज उठ्दै आएको छ। आफ्ना हक अधिकारका लागि महिलाहरू आफै एकजुट हुनुपर्ने आवश्यक छ।
संविधानमै यो कुराहरू व्यवस्था भइसके पछाडि यो व्यवहारमा कार्यान्वयन गर्नुपर्ने कुराहरू हो। तर संविधानमा भएका अरू चाहिँ कानुनहरूमा भएका कुराहरू व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। मुख्य समस्या चाहिँ यहाँनिर छ। त्यो हरेक व्यक्तिहरूले, हरेक सम्बन्धित सरोकारवाला निकायहरूले आफ्नो जिम्मेवारीको ठाउँबाट यसलाई व्यवहारमा कार्यान्वयन गरेदेखि यो समस्या चाहिँ रहने थिएन।
संविधानमै व्यवस्था गरिएका हक अधिकार दिलाउन राज्यले पनि तदारुकता देखाउनुपर्ने आवश्यकता देखिन्छ।
अहिलेको 21औं शताब्दीमा आएर पनि महिलाहरूलाई समानुपातिक रूपमा नहेर्ने र श्रमिक रूपमा पनि समान व्यवहार नगरेको उनीहरूको गुनासो रहेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ उमा अधिकारी, काठमाडौँ।
राजधानीमा सरकारी र गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा वास्तविक श्रमिकलाई भने कुनै प्रभाव पारेन।
सातो बाटो सडक छेउ गाडीको पर्खाइमा रहेकी एक महिला, हतारमा देखिने उनको अगाडि बडेमानको भारी। सरकारी र संस्थानमा महिला बिदा मनाइरहँदा ती महिलालाई भने के को चटारो होला? पछ्याउँदै पुग्यौं बौद्धसम्म। बौद्ध स्तूपा नजिकै उनलाई साथी कुरिरहेकी रहेछन्। दुवैले भारी खोल्छन्। सिस्नु बेच्न ल्याएका रहेछन् उनीहरूले गोदावरी वन नजिकैबाट दुईवटा गाडी चढेर। नजिकैबाट क्यामेरामा कैद गर्ने हाम्रो इच्छालाई उनीहरूको डरले जित्यो। श्रीमानसँग लुकेर आउनुपर्छ रे सिस्नु बेच्न। भागको 50 रुपियाँका दरले एक बोराको झन्डै झन्डै 700 जति। त्यही पैसा घर खर्च अनि श्रीमानलाई मदिरा पिउन पनि भाग लगाउनु पर्ने रहेछ। अनि के सजिलो छ त त्यति टाढाबाट सिस्नु ल्याएर बेच्ने काम? बसी खाने उमेरका उनीहरूको हात पोल्दैन सिस्नुले? यी प्रश्न गर्दा गर्दै झन्डै झन्डै आँखा भरिन्छन् अनि जवाफ आउँछ, गाउँमा भिरबाट लडेर ढाड भाँचियो, अनेक उपचार गरेर बल्ल बाँचियो। आफ्नो जग्गा छैन तरकारी रोप्न, विकल्प के नै छ र? यति सुनेपछि अरू कहानी कोट्याउने हिम्मत भएन। सोच्यौं कहाँनिर छोयो त प्रत्येक वर्ष मनाउने श्रमिक महिला दिवसले यी सिस्नु झैं पोल्ने जीवनहरूलाई। वर्तमान नेपाली महिलाको अवस्था चित्रण गर्ने कथा व्यथा हुन् यिनीहरू। तर अहिले मनाउने श्रमिक महिला दिवसले भावी पुस्तालाई समेत सशक्तिकरणका लागि सार्थक साबित हुनुपर्छ। क्यामेरामा प्रमण डङ्गोलका साथ अस्मिता रिजाल, काठमाडौँ।
भूमि मन्त्री पद्मा अर्यालले महिलाहरूमाथि विश्वासको वातावरण सृजना भए मुलुक हाँक्न सक्ने क्षमता रहेको बताउनु भएको छ। 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शुभकामना दिँदै मन्त्री अर्यालले आम महिलाहरूलाई आर्थिक रूपमा स्वतन्त्र र सबल बनाउन राज्यको महत्वपूर्ण भूमिका रहने बताउनुभयो। महिलाहरूलाई स्वतन्त्र र आर्थिक रूपमा सबल बनाउन सके मात्रै मुलुकले समृद्धि हासिल गर्ने उहाँको भनाइ थियो। सन् 2030 सम्म सबै खालका महिलाहरूमाथिको असमानताको अन्त्य गरी समानताको प्रत्याभूति दिलाउने, महिलाहरूलाई सशक्त बनाउने र महिला अधिकारको संरक्षण गर्ने सरकारको 15औं योजनामा समावेश रहेको मन्त्री अर्यालले बताउनुभयो।
आम महिलाहरूलाई आर्थिक उत्पादनसित जोड्दै, सिपहरू सिकाउँदै, आत्मनिर्भरताको दिशातर्फ लगेर महिलाहरूलाई आर्थिक रूपमा स्वतन्त्र र सबल बनाउने। आर्थिक रूपमा स्वतन्त्र र सबल बनाउन सक्दा मात्रै साँच्चै महिलाहरूले पूर्ण रूपमा स्वतन्त्रता यो समाजबाट प्राप्त गर्छन्। जबसम्म महिलाहरू आर्थिक रूपमा परनिर्भर रहिरहन्छन् तबसम्म महिलाहरूले अधिकार प्राप्त गर्न सक्दैनन्।
राष्ट्रिय जनता पार्टी राजपा महामन्त्री चन्दा चौधरीले पछिल्लो समय महिला सशक्तिकरणमा उल्लेख्य सुधार भए पनि अवसरबाट अझै वञ्चित पारिएको दुखेसो गर्नुभयो।
हुँदैन, प्र्याक्टिकली पार्टीहरूले गर्दैन तबसम्म राज्यमा सहभागिता हुँदैन, किनभने सुरुवात घरबाट गर्नुपर्छ।
महिलालाई सशक्तिकरण गर्न आम मानसिकतामा परिवर्तन गरी पितृसत्तात्मक सोचको अन्त्य गर्नुपर्ने महिला अधिकार कर्मीहरूको जोड छ।
अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा जोन्टा क्लब अफ काठमाडौँले विभिन्न क्षेत्रमा कार्यरत महिलाहरूलाई सम्मान गरेको छ। क्लबले विभिन्न परिस्थितिका बावजुद आफ्नो क्षेत्रमा योगदान पुर्याएका महिलाहरूलाई सम्मान गरेको हो। क्लबले नेपाल प्रहरीका एआईजी डाक्टर आशा सिंहलाई Princess Helen Shah Inspirational Woman of the Year, खाली सीसीकी प्रमुख कार्यकारी अधिकृत आयुषी केसीलाई Amar Rana Game Changer Award, Prasna भट्टराईलाई Jyoti Scholarship Award 2020 for Jane M Klausman Woman in Business Scholarship Award, Chhiring DK लामालाई ज्योति स्कलरसिप अवार्ड 20 for young woman in technology पुरस्कारबाट सम्मान गरेको हो। त्यस्तै क्लबले नबिल ब्याङ्कको सहयोगमा समाजको दृष्टिकोण परिवर्तन गर्न सघाउ पुर्याउने विभिन्न 4 महिलाहरूलाई प्रति व्यक्ति 25,000 रुपैयाँ प्रदान समेत गरेको छ। सम्मानित हुनेमा नाई सञ्चालक लक्ष्मी नापित, मेकानिक सरस्वती सुवाल, साझा बस चालक हर्मिता श्रेष्ठ, इलेक्ट्रिसियन मन्दिरा भण्डारी रहेका छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशैभर मनाइएको छ। दिवसको अवसरमा सिन्धुलीको कमलामाई नगरपालिकाले श्रममा रहेका महिलाको सम्मान गरेको छ।
आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सिन्धुलीको कमलामाई नगरपालिकाको श्रममा रहेका महिलाको सम्मान गर्दै मनाएको छ। सिन्धुली माडी भएर बग्ने वाङ खोला लगायत खहरे खोलामा ढुङ्गा फोर्दै गरेका महिलाहरूलाई दिवसका अवसरमा 1000 नगद र दोसल्लाले सम्मान गरिएको हो। नगरपालिकाको सम्मान थापेका श्रमिक दङ्ग छन्।
हामीले यसरी गिटी कुट्दाखेरि चाहिँ यस्तो सामान चाहिँ फर्स्टचोटि भएको हो। अनि फर्स्टचोटि हुँदाखेरि अब काम गर्ने अब कामदारलाई यसरी अब दिनु हुँदाखेरि खुसी खुसी लाग्यो।
सरकारले सभा सम्मेलन गरी महिला दिवस नमनाउने निर्देशन गरेकाले कमलामाई नगरपालिकाले नयाँ प्रयोग गरेको हो। कोरोनाको त्रास बढिरहेका बेला सामूहिक जमघट भन्दा यस्तै भेटघाट गरेर दिवस मनाउनु उपयुक्त हुने नगरको ठहर छ।
यो साल कोरोना भाइरसको कारणले गर्दा सभा सम्मेलन धेरै जमघट नगर्ने भन्ने सरकारको निर्देशन बमोजिम यो कमलामाई नगरपालिकाले वास्तविक श्रमिक महिला को हुन् त भनेर जो खोलाका किनारमा गिटी कुटिरहेका थिए उनीहरूको लागि हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई पनि यो श्रमिक महिला दिवसको बारेमा जानकारी दिनुपर्छ भनेर श्रमिक महिलाहरूलाई हामीले दोसल्ला लगायतको नगद नै दिएर हामीले उहाँहरूलाई सम्मान गरेका छौँ।
आगामी दिनमा मजदुर स्वास्थ्य बीमालाई पनि प्रभावकारी ढंगले अगाडि बढाइने नगरपालिकाका प्रमुख खडक खत्री बताउनुहुन्छ।
अहिले कमलामाई नगरपालिकाले त्यस्तो खालले नमनाए पनि हामीले जहाँ जहाँ मजदुरहरू गिटी कुटिरहेका छन्, जहाँ जहाँ महिला मजदुरहरू श्रम गरिरहेका छन्, त्यो त्यो ठाउँमा गएर अहिले कमलामाई नगरपालिकाले आजको दिनलाई श्रमिक दिवस मनाउनको लागि उहाँहरूलाई गिटी नकुट्नलाई अनुरोध गर्ने र उहाँहरूले गिटी आज कुट्नुहुन्न।
सभा समारोह र भाषण गरेर मात्रै दिवस मनाउनुभन्दा सिन्धुलीको कमलामाई नगरपालिकाले जस्तो श्रमिकको सम्मान गर्न सिक्ने कि? सिन्धुलीबाट बलवीर भुजेलको रिपोर्ट।
यसैबीच हामीले विश्वभर महिला दिवस मनाइरहँदा तपाईहरूको हडताल के का लागि भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
विशेष महिलाको श्रमको मूल्याङ्कन हुनुपर्छ, उचित ज्याला हुनुपर्छ, त्यसै गरी महिलाले हिंसारहित भएर बाँच्न पाउनुपर्छ, स्रोत साधनमा महिलाको समान पहुँच हुनुपर्छ, लगायत महिलाको सहभागिता चाहिँ सुनिश्चित हुनुपर्छ, अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने मुख्य सवाललाई लिएर यो विश्वव्यापी हडताल कार्यक्रम गरिएको छ।
गरी हाम्रो अहिले संविधानले चाहिँ समानताको हक सुनिश्चित गरेको छ, तर महिलाहरू चाहिँ समान हुन सकिरहेको अवस्था छैन। त्यस्तै गरी चाहिँ हाम्रो श्रम ऐनले चाहिँ समान कामको समान ज्यालाको व्यवस्था गरेको छ, तर पनि अहिले महिलाहरू चाहिँ समान काम गर्दाखेरि पनि समान ज्याला छैन। र अर्को विशेष गरी चाहिँ महिलाहरूले चाहिँ घरमा चाहिँ धेरै कामहरू चाहिँ गरिराख्नु भएको छ, जसलाई चाहिँ यो लैङ्गिक भूमिकाले गर्दाखेरि चाहिँ महिलाहरूले गरेको यो कामहरूको चाहिँ पहिचान पनि छैन, सम्मान पनि छैन।
कृषि उत्पादनमा महिलाहरूको सहभागिता धेरै, तर जग्गामा स्वामित्व एकदमै कम छ अहिले पनि करिब 19-20%। त्यो भएर कृषिमा योगदान गर्ने महिलाहरूको एउटा जमिनको स्वामित्वको कुरा र कृषि उत्पादनमा उनीहरूको सक्रिय भूमिका रहेको हुनाले खाद्य सम्प्रभुताको सुनिश्चितताको माग चाहिँ यो विश्व हडतालमा हामी राख्न चाहन्छौँ।
कामको कुरा गर्नुहुन्छ भने हामीलाई काम भनेको हामीले चाहे सामान्य काम घरमा काम गर्ने, जुन घरमा दिनभरि बसेर काम गरेर आउँछौँ त्यत्रो कामलाई पनि मूल्याङ्कन छैन, घरमै बसिरहेको छौँ, जबकि सारा काम हामीले त्यो समय लगानी हाम्रो ऊर्जा त्यहाँ लगिरहेको हुन्छ, त्यसको कुनै भ्यालु छैन। र यदि हामी अलिकति अहिलेको अवस्थामा थोरै परिवर्तन भएर बाहिर गएर त्यो कामबाट हामीले केही आय आम्दान गरिरहेको छौँ, त्यसमा पनि विभेदै छ।
घरको लिपपोतको काम भयो, वृद्धहरूको स्याहार सम्भार भयो, बच्चाहरूको हेरचाह, अब चाइल्ड केयरहरू हेरचाह गर्ने कुराहरू चाहिँ हामीले त्यो चाहिँ बाँडफाँड गरेर पनि गर्न सक्छौँ। तर पनि हाम्रो समाजले चाहिँ त्यो काम चाहिँ महिलाहरूले नै गरिरहनुपर्छ र गर्नुपर्ने भन्ने एउटा किसिमको मान्यताले गर्दा नि हामी अहिले अलिकति पछाडि परेको छौँ।
प्रदेश 5 सरकारले गठन आदेशकै भरमा धमाधम आयोग र संगठन निर्माण गरेको छ। सरकारले कुनै पनि स्थायी संरचना वा संगठन निर्माण गर्नु अघि संसदबाट कानून बनाएर गर्नुपर्ने भए पनि गठन आदेशकै भरमा आयोग र संगठन निर्माण गरी कुशासन गरिरहेको सरोकारवालाको आरोप छ।
5 नम्बर प्रदेश सरकार स्थापनाको पहिलो महिनामै कानून मस्यौदा तथा सुझाव आयोगको गठन आदेशका भरमा भएको थियो। समितिले एक वर्ष काम गरे पनि कानूनको मस्यौदा बनाउन सकेन। 3 जना पदाधिकारीको सेवा सुविधाका लागि लाखौं खर्च भयो। आयोगले मन्त्रालयका कर्मचारीले बनाएका र संघीय सरकारबाट साभार गरिएका कानूनमा शब्द परिवर्तन मात्रै गरेको थियो। प्रदेश सरकार भने दीर्घकालीन संरचना नभएकाले गठन आदेशबाट काम गरिएको बताउँछ।
गठन आदेश मार्फत बनेका निकाय अथवा अथोरिटीको तलब, सुविधा, अधिकार आदि इत्यादि फेरि कानुन मार्फतै बनाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि त्यो ऐनै अब बनाएर चाहिँ लानुपर्ने हुन्छ, नै भने बेरुजु हुन्छ। त्यसो भएको हुनाले चाहिँ त्यो गठन आदेश भनेको त त्यति सजिलो कुरो होइन। त्यो त गठन आदेश भनेको त मन्त्री परिषदको अधिकारको कुरो हो।
कानून मस्यौदा तथा सुझाव आयोग भङ्ग भएपछि सरकारले असोज 17 गते कानून मस्यौदा तथा सुझाव कार्यदल गठन गर्ने निर्णय गरेको छ। मंसिर 2 गतेको मन्त्री परिषद बैठकले ती सदस्यको पारिश्रमिक समेत तोकेको छ। कानून विज्ञ भने गठन आदेशको भरमा संरचना तयार गर्दा सुशासनको सन्देश नदिने बताउँछन्।
अहिले चाहिँ नि प्रदेश सरकारको चाहिँ काम कारवाहीबाट के देखिन्छ भन्दाखेरि आफ्नो मातहतका चाहिँ मन्त्रालय, विभाग तथा चाहिँ कार्यालयहरूमा ऐन कानुन बनाएर चाहिँ कर्मचारी पदपूर्ति गर्ने भन्दा पनि गठन आदेशहरू चाहिँ जारी गरेर त्यसमार्फत चाहिँ नि अब कर्मचारीको परिपूर्ति गर्ने जुन चाहिँ परिपाटी चाहिँ हो, यो सुशासनको चाहिँ विरुद्धको कुरा।
आफ्नै स्वार्थ अनुकूल कानून निर्माण र संशोधन गर्न थालेपछि प्रदेश 5 सरकारप्रति सुशासनको प्रश्न उठेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले मुलुकलाई विद्युत र पर्यटनबाटै समृद्ध बनाउन सकिने बताउनु भएको छ। सरकारले समृद्धिको सपना साकार पार्न विभिन्न पक्षसँग परामर्श लिइरहेको छ। यसै सन्दर्भमा पूर्व प्रधानमन्त्री नेपालले प्रशस्त विद्युत आयोजना निर्माण र पर्यटनको माध्यमबाट देश समृद्ध बनाउन सकिने धारणा व्यक्त गर्नुभयो।
जलविद्युत र अर्को पर्यटन, यो दुईटा हाम्रो विकासको इन्जिन हो, इन्जिन अफ ग्रोथ।
रौतहट टाइम्सको 21औं वार्षिकोत्सवमा पूर्व प्रधानमन्त्री नेपालले सरकारलाई 4 सुझाव समेत दिनुभएको छ। विभिन्न क्षेत्रमा भइरहेका कामप्रति अनुगमन, अनुसन्धान, मूल्याङ्कन र पुरस्कार र दण्ड हुनुपर्ने नेता नेपालको भनाइ छ।
राख्ने काम कमजोर छ। राम्रो नराम्रो भन्ने लेखा त राखियो, राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्डित गर्ने त्यो परिपाटी अर्को कमजोर छ। त्यसो हुनाले यो चारवटै सेक्टरमा हामीले सुधार गर्न सक्ने हो भने हाम्रो कामको गति तीव्र हुन सक्छ।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राई यादव, राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतले मुलुक समृद्ध बनाउन निष्ठावान नेतृत्व आवश्यक रहेको बताउनुभयो।
राष्ट्रिय सभा सदस्यबाट आफूलाई हटाएर नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई ल्याउने हल्ला चलेपछि सांसद रामनारायण बिडारी आक्रोशित हुनुभएको छ। डाक्टर युवराज खतिवडा अर्थमन्त्रीमा दोहोर्याइएपछि नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने प्रस्ताव थन्किएको छ। आफूलाई हटाएर उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने प्रसंगप्रति बिडारीले प्रतिवाद गर्नुभएको हो।
देशलाई कता कता कचा कुचु भए जस्तो छ भन्ने हल्ला छ। कहिले त बिडारीलाई फर्काइदिने भने त, कहिले बिडारीलाई पठाइदिने भने त, कहिले अर्कोलाई ल्याइदिने भने त, कहिले।
संचार विधेयक राष्ट्रिय सभाबाट संशोधन सहित पारित भएपछि पत्रकार त्यसप्रति अझै सशंकित भएका छन्। तर सांसद बिडारीले भने संचारकर्मीलाई त्यसप्रति शंका नगर्न आग्रह गर्नुभएको छ।
सांसद छौन्जेलसम्म मुख बन्द गर्ने खालको शासन चलाउन दिइन्न। पूर्ण त्यस स्वतन्त्रता र त्यस्ता प्रकारका कानुन बनाउनको निम्ति नै हामी सांसद भए।
सांसद बिडारीले पत्रकारिता मर्यादित हुनुपर्नेमा जोड दिनुभएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
खुम्सी सिमेन्ट, शक्तिको प्रतीक।
छिमेकी देश चीनबाट फैलिएको कोरोना भाइरसका कारण विश्व बजार प्रभावित भएको बेला नेपाली बजारमा खाद्यान्न, ग्यास लगायत अत्यावश्यक वस्तुको अभाव हुने भन्दै यति बेला सर्वसाधारणहरू त्रसित बनेका छन्। सरकारले कालाबजारी गर्ने छुट कसैलाई नभएको भन्दै सर्वसाधारण आफै अनुगमनकर्ता बनेर सरकारलाई सूचना दिन आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, नुन, चिनी लगायतका अत्यावश्यक वस्तुहरू बजारमा पर्याप्त रहेको भन्दै कसैले बढी मूल्य लिने र अभाव सिर्जना गरे उनीहरूको सूचना दिन आग्रह गर्नुभएको हो। कालाबजारी गर्नेलाई कारबाही गर्ने मन्त्रीको चेतावनी छ।
त्यति बेला मैले अघि पनि भने, जसले यो खालको समस्या पैदा गर्छ, यसबाट फाइदा उठाउने कोसिस गर्छ, त्यो राज्यको निम्ति नै र जनताको निम्ति ठुलो अपराध गरिरहेको हुन्छ। अपराधीलाई कुनै छुट हुन्न।
उद्योगी व्यवसायीले बजारमा कुनै पनि वस्तुको अभाव नरहेको बताएका छन्। उनीहरूले कालो बजारीलाई सघाउ पुग्ने गरी हल्लामा नलाग्न सर्वसाधारणलाई आग्रह समेत गरेका छन्।
कालो बजारको भयो भनेर पनि अहिले हामी हेबक नबनाऊ भनेर म भन्छु, किनभने अत्यावश्यक वस्तुहरूमा कुनै पनि कालो बजार भएको छैन। नेपाल चेम्बर अफ कमर्सले कन्टिन्यू अति आवश्यक सामग्रीहरूको मोनिटरिङ गरिरहेको पनि छ र हामी कहाँ ती सामग्रीहरू प्रशस्त छन्।
उपभोक्ता अधिकार कर्मीले अफवाह फैलाएर कालाबजारी गर्नेहरूमाथि अनुगमन गर्नुपर्ने भन्दै गलत क्रियाकलाप गर्नेलाई हदैसम्मको कारबाहीको माग गरेका छन्।
सयौंको सङ्ख्यामा बजार अनुगमनमा खटाउनु पर्दछ, ताकि त्यस्ता कालाबजारलाई हामी जनतालाई यो कालाबजार गर्नेले जुन किसिमको आतङ्क फैलाएको छ ती कालाबजारी गर्नेहरूलाई कालाबजारीको शब्दै सुन्न नसक्ने, अपराध गर्नै नसक्ने अवस्थामा सिर्जना गरेर ल्याउनुको लागि उनीहरूलाई आतङ्कित बनाउनलाई सरकार अगाडि सर्नुपर्दछ।
यति बेला कोरोनाको कारण देखाउँदै बजारमा ग्यास, मास्क, पन्जा लगायतका वस्तुहरूको अभाव देखिएको छ। भारतले औषधि निर्यात नगर्ने बताएसँगै अत्यावश्यक औषधिको समेत अभाव हुने हल्ला छ। सरकारले वास्तविक अवस्थालाई बुझेर व्यावहारिक रूपमा अध्ययन गरी बजारका समस्यालाई समाधान गर्नुपर्ने देखिन्छ। साल्ट ट्रेडिङ कर्पोरेसनले 10 महिनासम्म देशको माग धान्न सक्ने गरी नुन लगायतका अत्यावश्यकीय वस्तुको भण्डारण रहेको जनाएको छ। कोरोना भाइरसको त्राससँगै उपभोग्य वस्तुको अभाव हुन सक्ने चिन्ता बढिरहेका बेला साल्ट ट्रेडिङले विज्ञप्ति निकालेर बजारमा नुन, चिनी लगायतका दैनिक उपभोग्य वस्तुको अभाव नहुने जनाएको हो। कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी हुन थालेको विषयमा साल्ट ट्रेडिङले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। कम्पनीका अनुसार कर्पोरेसनसँग 1,58,500 मेट्रिक टन नुन मौजदात छ। नेपाली बजारमा मासिक 16,000 मेट्रिक टन नुन खपत हुँदै आएको छ। कम्पनीले बजारमा 5 महिनाका लागि पुग्ने चिनीको मौजदात रहेको जनाएको छ। कर्पोरेसनले नुन, चिनी, एलपी ग्यास, चामल, तेल, आटा, मैदा, दाल लगायतका उपभोग्य वस्तुको बिक्री वितरण गर्दै आएको छ। नेपाल चेम्बर अफ कमर्सले कोरोना भाइरस नियन्त्रणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र स्वास्थ्य सेवा विभागलाई विभिन्न सामग्रीहरू निशुल्क उपलब्ध गराएको छ। चेम्बरले आइतबार त्रिभुवन विमानस्थल हवाई उड्डयन कार्यालय र स्वास्थ्य सेवा विभागलाई mask, infrared thermometer, apron, hand glove लगायतका सामग्रीहरू उपलब्ध गराएको हो। चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले कोरोना भाइरसको सम्भावित प्रकोप नियन्त्रण तथा उपचारका लागि चेम्बरले सहयोग उपलब्ध गराएको जानकारी गराउनुभयो।
जुन एउटा प्यानिक भएको हुँदा औषधि पछि हामी गरिरहेको छौँ। आज मैले यो औषधिको लाइन, यो सबैको लाइन लाग्ने त्यो 26वटा आइटम जुन इन्डियाले भनेको पुरो आइटम होइन, 26वटामा सबै आधीभन्दा बढ्ता त फ्याक्ट्री यहीँ भएको र हाम्रो औषधिको अध्यक्ष यहीँ हुनुहुन्छ। उहाँ चाहिँ 4 महिनाको लागि कसैलाई के भन्यो मलाई फोन गर्नु भनेर उहाँ भनेको चेम्बरको हाम्रो भएकोले त्यस कारण प्यानिक हुनु भएन भनेर एउटा यो राखेको।
चेम्बरले उपलब्ध गराएको सामग्रीहरू कोरोना भाइरस प्रवेश हुन सक्ने संवेदनशील स्थानमा प्रयोग गरिने भएको छ।
सबै जबसम्म हामी जाग्दैनौँ तबसम्म यसले चाहिँ नि यसको प्रभाव चाहिँ हामीले न्यून गर्न सक्दैनौँ अथवा यसलाई चाहिँ नि नियन्त्रण गर्न, प्रवेश गर्न नदिन हामी सक्दैनौँ। त्यसै हामी सबै जाग्नुपर्नेछ।
अब एयरपोर्ट भनेपछि जाते र आते दुईटैको कुरा भयो। यसमा यो मास्कका, यो यहाँहरूले सुन्नुभयो इन्फ्रारेड थर्मोमिटरका कुराहरू, त्यसपछि स्प्रिटका कुराहरू, यो कुरालाई अलिकति हामीले अभाव भइरहेको छैन भन्ने बित्तिकै मलाई त साँच्चै विश्वासै लाग्दैन कि हिजो छाडी अस्ति साँझ कुरा गर्यो र आज ह्यान्डओभर चाहिँ हुँदै चाहिन्छ भन्दाखेरि।
चेम्बरले prime kit premium set, gown, apron, hand glove, paper mask, non contact infrared thermometer लगायतका सामग्रीहरू उपलब्ध गराएको हो।
आगामी वैशाखदेखि सोलर प्लान्टबाट 15 मेगावाट बिजुली थपिने भएको छ। नुवाकोटमा निर्माणाधीन 25 मेगावाट जडित क्षमताको ग्रिडमा आबद्ध नेपालकै सबैभन्दा ठूलो सोलर आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको हो। 25 मेगावाट मध्ये 15 मेगावाट विद्युत आगामी वैशाखबाट उत्पादन गर्ने लक्ष्यका साथ काम भइरहेको छ। 10 मेगावाट चैत्र बाँकी 5 मेगावाट वैशाखभित्रमा उत्पादन गरिनेछ। बाँकी 10 मेगावाटका लागि प्यानल राख्ने ठाउँको पहिचान गरी निर्माण अगाडि बढाइएको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणको स्वामित्वमा रहेको देवीघाट विद्युत केन्द्रको नाममा रहेको जग्गामा राखिएको सोलर प्यानल मार्फत दिउँसो उत्पादित विद्युत सोझै राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। ब्याट्री नराखिएकाले घाम लागेको समयमा मात्रै सोलर प्लान्टबाट विद्युत उत्पादन हुनेछ। कोरोना भाइरसका कारण अमेरिकी डलरको मूल्य निरन्तर बढेर 118 रुपैयाँ 32 पैसामा पुगेको छ। गत साताको सोमबार एक अमेरिकी डलर खरिद गर्न 115 रुपैयाँ 86 पैसा भए पुग्थ्यो, तर अहिले एक डलर खरिद गर्न 118 रुपैयाँ 32 पैसा चाहिने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका लागि आइतबारका लागि एक डलरको खरिद दर 117 रुपैयाँ 72 पैसा र बिक्री दर 118 रुपैयाँ 32 पैसा तोकेको छ। कोरोना भाइरसको त्रासका कारण लगानीकर्ताले सुन र डलर किनेर राख्न थालेपछि महँगो हुन पुगेको विश्लेषकहरूको अनुमान छ। नेपाली रुपैयाँ बलियो नहुनुमा भारतीय रुपैयाँ कमजोर हुनु प्रमुख कारण हो। नेपाली र भारतीय रुपैयाँबीच स्थिर विनिमय दर भएका कारण भारु कमजोर हुनासाथ नेपाली रुपैयाँ पनि कमजोर र बलियो हुनासाथ नेपाली रुपैयाँ पनि बलियो हुने गरेको छ। नेपाली रुपैयाँ कमजोर र अमेरिकी डलर बलियो बन्दा विदेशबाट आयात हुने सामान महँगो पर्न जानेछ। शुक्रबार नयाँ रेकर्ड कायम गरेको सुनको भाउले आइतबार पनि निरन्तरता पाएको छ। बजारमा छापावाला सुन प्रतितोला 82,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रतितोला 82,200 रुपैयाँमा किनबेच भएको छ। चाँदी प्रतितोला 890 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब खेलकुद समाचार।
आईसीसी महिला टी20 विश्वकपको उपाधि अस्ट्रेलियाले उचालेको छ। भारतलाई 85 रनले पराजित गर्दै अस्ट्रेलिया महिला टी20को उपाधि उचालेको हो। यो सँगै अस्ट्रेलियाले पाँचौं पटक विश्वकपको उपाधि उचालेको छ। अस्ट्रेलियाले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याएको भारत 19 ओभर 1 बलमा अल आउट हुँदै 99 रन मात्र बनाउन सक्यो। एकदमै कमजोर खेल प्रदर्शन गरेको भारतले 58 रनमै आफ्नो महत्वपूर्ण 5 विकेट गुमाएको थियो। उसका लागि दीप्ति शर्मा 33, वेदा कृष्णमूर्तिले 19, ऋचा घोष 18 र स्मृति मन्दनाले 11 रनको योगदान गरे। भारतकी कप्तान हरमनप्रीत कौर 4 रन बनाएर पवेलियन फर्किन्। बलिङमा मेगन स्कुटले 4 तथा जिस जोनासेनले 3 विकेट हात पारिन्। यसअघि मेलबर्न क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 4 विकेट गुमाउँदै 184 रन बनाएको थियो। बलियो सुरुवात गरेको अस्ट्रेलियाले पहिलो विकेटका लागि 115 रनको साझेदारी गरेको थियो, जसमा एलिसा हेलीले 75 रन बनाइन् भने बेथ मोनीले 78 रन बनाइन्। हेली टी20मा अस्ट्रेलियाका लागि 2000 रन बनाउन पनि सफल भइन्। उनले 39 बलमा 7 चौका र 5 छक्का प्रहार गरिन्। यस्तै मेग लानिनले 16 रनको योगदान गरिन्। बलिङमा दीप्ति शर्माले 2 तथा पूनम यादव र राधा यादवले समान 1 विकेट हात पारिन्। पूर्व पाकिस्तानी क्रिकेटर तथा प्रशिक्षक सकलिन मुस्ताक प्रशिक्षकको रूपमा नेपाल आउने भएका छन्। वाइवाई ग्रेट हिमालयन क्रिकेट एकाडेमीको निमन्त्रणामा मुस्ताक नेपाल आउन लागेका हुन्। एकाडेमीका सञ्चालक सुदीप शर्माले मुस्ताक एकाडेमीका खेलाडीहरूलाई प्रशिक्षण दिन नेपाल आउन लागेको जनाएका छन्। मुस्ताक आगामी 14 देखि 21 अप्रिलसम्म नेपालमा रहनेछन्। नेपालमा मुस्ताकले ग्रेट हिमालयन क्रिकेट एकाडेमीका खेलाडीहरूलाई प्रशिक्षण दिनेछन्। Master class with Saqlain Mushtaq नाम दिएको एक हप्ते प्रशिक्षणमा खेलाडीलाई ब्याटिङ र बलिङको प्रशिक्षण दिइनेछ। मुस्ताकले पाकिस्तानको राष्ट्रिय टिमबाट 1995 देखि 2005 सम्म क्रिकेट खेलेका थिए। उनले 49 टेस्ट र 169 एक दिवसीय खेल खेलेका छन्, जसमा उनले टेस्टमा 208 र एक दिवसीयमा 288 विकेट लिन सफल भएका छन्। क्रिकेटबाट सन्यास लिएपछि उनले विभिन्न टेस्ट राष्ट्रको प्रशिक्षकको रूपमा काम गरेको अनुभव बटुलेका छन्। उनले England, New Zealand, West Indies, Australia, Pakistan, Bangladesh जस्तो ठूलो राष्ट्रको बलिङ प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। यस्तै मुस्ताकलाई स्पिन बलिङको एक कला दूसराको जन्मदाताको रूपमा लिने गरिन्छ। उनी आफ्नो समयको भेटरान स्पिनर हुन्।
आयरल्यान्ड विरुद्धको दोस्रो टी20 खेलमा अफगानिस्तान 21 रनले विजयी भएको छ। जितसँगै अफगानिस्तानले 3 खेलको सिरिज 2-0ले आफ्नो पक्षमा पारेको छ। भारतको नोइडामा भएको खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 4 विकेट गुमाउँदै 184 रन बनायो। उसका लागि कप्तान असगर अफगानले 49 रन बनाए भने रहमानुल्लाह गुरबाजले 35 तथा हजरत उल्लाह जजाईले 28 रन बनाए। यस्तै मोहम्मद नबीले 27 रन बनाउँदा नजिबुल्लाह जर्दानले 16 रनको योगदान गरे। जवाफमा आयरल्यान्ड 20 ओभरमा 6 विकेट गुमाएर 163 रनमा समेटियो। उसका लागि कप्तान एन्डी बेलबेरिनले 46 रन बनाउँदा हेरी टेक्टोरले 37 तथा केभिन ओब्राइनले 19 रन बनाए। तर बाँकी खेलाडी सस्तैमा आउट हुँदा लगातार दोस्रो हार बेहोरेको हो। अफगानिस्तानका मुजिबुर रहमानले 3 विकेट हात पारे। यसअघि पहिलो खेलमा अफगानिस्तानले आयरल्यान्डलाई DLS मेथडको आधारमा 11 रनले पराजित गरेको थियो। अब यी दुई बीचको अन्तिम तथा तेस्रो खेल मंगलबार हुनेछ। मनाङ मर्स्याङदी क्लब पोखरामा जारी 18औं संस्करणको आहा रारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आइतबार भएको दोस्रो क्वार्टर फाइनलमा झापा 11लाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङ अन्तिम चारमा पुगेको हो। मनाङको जितमा अन्जन विष्टले निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 74 मिनेटमा अन्जनले निर्णायक गोल गरे। अब मनाङले सेमी फाइनलमा त्रिभुवन आर्मी र सङ्कटा क्लब बीचको विजेतासँग खेल्नेछ। मनाङ सेमी फाइनलमा पुग्ने दोस्रो टिम हो। यसअघि आयोजक सहारा क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब सेमी फाइनलमा पुगिसकेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा 10 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अब मौसम समाचार। आज देशभरको मौसम सामान्यता सफा रह्यो। आज राति पनि देशभरको मौसम सामान्य रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिको मौसम सम्बन्धी विवरण। अन्त्यमा आजको डायरी।
110औं अन्तर्राष्ट्रिय नारी दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। महिला अधिकार, महिला सशक्तिकरण र समानता आदि सवालहरू अन्तर्राष्ट्रिय महिला दिवसका विषयहरू हुने गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी लगायत विभिन्न दलका शीर्ष नेताहरूले नारी दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण दिदीबहिनीमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको पाँचौं दिन ओलीको भाइटल र ल्याब सूचकहरू पनि सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। विश्वभर फैलिएको कोरोना भाइरसका कारण यति बेला नेपालमा अत्यावश्यक वस्तुको अभाव हुने त्रास छ। तर सरकार र व्यवसायीले बजारमा पर्याप्त मौजात रहेको भन्दै नआतिन आग्रह गरेका छन्। इटालीको लोम्बार्डी क्षेत्र र अन्य 14 प्रान्तमा कम्तीमा 1 करोड 60 लाख मानिसलाई क्वारेन्टाइनमा राखिनु भएको छ। आज बंगलादेशमा पनि 3 जनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। यता चीनमा क्वारेन्टाइनका लागि बनाइएको होटल भत्किँदा मृत्यु हुनेको संख्या 10 पुगेको छ। मनाङ मर्स्याङदी क्लब पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आइतबार भएको दोस्रो क्वार्टर फाइनलमा झापा 11लाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङ अन्तिम चारमा पुगेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।